प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
अब म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। गलाती 2:20। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। समर्पण भन्नाले आफ्नो म भन्ने शब्दलाई छोड्नु हो। यो पदले स्पष्ट बताउँछ, हाम्रो पुरानो जीवन, हाम्रो अहङ्कार, हाम्रो आफ्नै इच्छा सबै ख्रीष्टसँगै क्रुसमा टाँगिएका छन्। अब हामी आफ्नै लागि होइन, ख्रीष्टका लागि बाँच्ने मानिस हौँ। तर व्यवहारमा यो सजिलो छैन। हामी अझै पनि आफ्नै योजना, चाहना र आफ्नै नियन्त्रण समातेर बस्न खोज्छौँ। तर साँचो समर्पण त्यति बेला देखिन्छ जब हामी भन्छौँ, हे प्रभु, मेरो होइन, तपाईँको इच्छा पुरा होस्। जब ख्रीष्ट हाम्रो जीवनको केन्द्र बन्नुहुन्छ, तब हाम्रो सोच, व्यवहार र प्राथमिकताहरू परिवर्तन हुन थाल्छन्। यो पदले हामीलाई एउटा सुन्दर सत्य पनि सम्झाउँछ। समर्पण बाध्यता होइन, प्रेमको प्रतिक्रिया हो। येशूले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो जीवन नै दिनुभयो। त्यसैले हामी उहाँमा विश्वास गरेर उहाँकै लागि जिउन रोज्छौँ। त्यसैले यो बिहानी हामी आफैलाई सोधौँ, के मेरो जीवनमा अझै म भन्ने शब्दलाई केन्द्रमा राखेका छौँ कि ख्रीष्टलाई? एउटा क्षेत्र छान्नुहोस् जहाँ तपाईँले नियन्त्रण छोडेर परमेश्वरलाई पूर्ण रूपमा सुम्पन सक्नुहुन्छ। आमेन।